सिभिक पार्टीका आदरणीय अध्यक्ष, वरिष्ठ उपाध्यक्षज्यूहरू, महासचिव, सहमहासचिव, उपमहासचिव अनि उपाध्यक्ष मैले बिर्सेछु, उपाध्यक्ष, कोषाध्यक्ष है, हामी सबलाई म तपाईँ येशूको नाममा फेरि पनि जय मसीह भन्न चाहन्छु। अनि अर्को चाहिँ तपाईँहरूले मलाई एकोमोडेट गर्नुभयो। यो एकोमोडेट गर्ने भनेको चाहिँ यो टिममा आउने मौका दिनुभयो है। हामी प्रवेश गरेको होइन, यो प्रवेश गरेको भन्ने शब्द चाहिँ अलिकति मलाई चाहिँ चित्त बुझ्दैन है। हामी सेवामै छौँ, अब सेवामा सहकार्य गरेर एकसाथ हिँड्न रेडी भएका छौँ है। यो भाषाले हामी सबैलाई एकोमोडेट गर्छ क्या। यो एकोमोडेट भन्ने शब्द कहाँबाट आउँछ भने तपाईँको यो पहिला पहिला सुरुमा सुसमाचार सुनाउँदाखेरि मान्छेले एकोमोडेसन गर्नुपर्ने भयो र अब चाहिँ पोलिटिक्स गरौँ भन्ने खोजे त्यो उद्देश्यले आएको होइन। अब एउटा मैले के महसुस गरेँ भने विगत 5-7 वर्षदेखि प्रार्थना गर्दा र सेवाकाईमा लाग्दै गर्दा मेरो 35 वर्षको सेवाकाईको अनुभव छ है। यो समयमा अब यस्तो समय आछ, अब विशेष गरी यो जेनजीले पनि गर्यो, अब हामीलाई गोल्डन चान्स छ। यदि हामी राम्रो प्रकारले प्रस्तुत भएर अगाडि बढ्न सक्यौँ भने मान्छेले अब भोट दिने हामीलाई है यो कुरा। तर हामी कसरी प्रस्तुत हुन्छौँ, हाम्रो प्रस्तुति के हुन्छ, हामी कस्तो भाषा बोल्छौँ, हाम्रो म्याचुरिटी हामीले कसरी प्रदर्शन गर्छौँ भन्ने कुराको लागि मैले तिनवटा कुरा तपाईँहरूलाई भन्दै आएको थिएँ। कमन भिजन है, हाम्रो दर्शन चाहिँ मिल्नुपर्छ। पोलिटिक्समा दर्शन मिलेन भने चाहिँ सँगै बस्न सकिन्न है। एउटाले एउटा दर्शन यताबाट ल्याउने, अर्कोले उताबाट ल्याउने, अर्को हामी समूहमा हाम्रो चाहिँ लक्ष्य यो है, हाम्रो गोल है, जुन हामीले भविष्यमा एचिभ गर्नेवाला छौँ त्यो चाहिँ हाम्रो एउटै हुनुपर्छ, डिभाइडेड हुन हुन्न। दोस्रो कुरो मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ हाम्रो जुन रणनीति हामीले बनाउँछौँ नि, स्ट्राटेजी, किनभने अब हामी त यहाँ आएर यो टेबलमा बसेर एक कप चिया खाएर जान लाग्ने पोलिटिक्स गर्न लागेको त होइन। हामी त यो देशमा तपाईँको राजनीति मार्फत हामी सरकारमा गएर देशमा हामीले सुसमाचार र मण्डलीको सुरक्षा, क्रिस्चियनहरूको सुरक्षा र समृद्धिको काम गर्ने हो कि है। यो गर्नको लागि प्रभुले हामीलाई बोलाएको, मलाई बोलाएको, मैले त्यसरी बुझेको छु कि। त्यसकारण त्यो रणनीति हामी बनाएर जानुपर्छ र भविष्यमा कस्तो रणनीति अपनाउनु पर्छ भनेर मैले केही सेयर गरेको छु। मैले उपमहासचिव र सहमहासचिवलाई मैले सेयर गरेको छु, उहाँहरू त्यो दिशामा लागिसक्नुभयो। आज मात्रै मेरो 3टा आर्टिकल आएको छ, अब उहाँले छिटै पोस्ट गर्दै हुनुहुन्छ है। मेरो विचार के हो भने मिडिया क्याम्पेन गरेर हामीले कन्टेन्ट उत्पादन गरेर, हाइली प्रोफेसनल कन्टेन्ट उत्पादन गरेर देशभरि जहाँ जहाँ हाम्रा दर्शकहरू छन् त्यहाँ पुर्याउनु है। अनि तेस्रो कुरा हामीसँग चाहिँ यो पार्टनरसिपको कल्चर विकास गर्ने, सहकार्यको है। म सबैसँग सहकार्य गर्न सक्छु किनभने मसँग साझा रणनीति छ, साझा गोल छ है। यो तिनवटा कुरा चाहिँ मलाई अभिप्रेरणा भएको छ है। अब तपाईँहरूलाई यो तिनवटा कुरा चाहिँ मलाई अभिप्रेरणा भएको छ र अब यसमा फेरि मैले भनेको कुरा चाहिँ यो जम्मै फाइनल हो, यो मात्रै गर्नुपर्छ भन्न खोजेको होइन। हामीले यसमा थपघट गर्न सक्छौँ, मिलाएर परिमार्जन गरेर अझै उत्तम बनाएर जान सक्छौँ। तर हामीले क्याम्पेन गरेनौँ भने मान्छेले हामीलाई पत्याउँदैन, किनभने विगतमा हामीले धेरै बिगारेका छौँ, धेरै बिगारेका छौँ। त्यो बिगारेको त बनाउनु पर्यो होइन। हामीसँग सम्बन्धमा भएका मान्छेहरूले बिगारे होलान् अथवा पोलिटिक्सको नाममा आएर बिगारे होलान् अथवा अन्य तरिकाले बिगारे होलान् है। तर यो सबै कुरालाई काँध थापेर बनाएर सशक्त प्रकारले जाने जिम्मेवारी हामी सबैको हो है। अध्यक्षको मात्रै पनि होइन, वरिष्ठ उपाध्यक्षको पनि होइन, उपाध्यक्षको पनि होइन, महासचिवको पनि होइन, हामी सबैको एज अ टिम जब हामी युनाइटेड भएर अगाडि बढ्छौँ है। यो आज मैले एउटा के पोस्ट गरेको छु भने तपाईँको चाहिँ मार्टिन लुथर किङ जुनियरको एउटा के भने I have a dream है। उनले अमेरिकामा काला जाति र गोरा जातिको बिचमा चाहिँ तपाईँको यस्तो पार्सियालिटी हुन्थ्यो, भेदभाव हुन्थ्यो कि गोरा गाडीमा चढ्यो भने काला जाति सिटमा बसेर पनि छोडिदिनु पर्थ्यो है। त्यो बेलामा उसले सडकमा 40 लाख मान्छे जम्मा गरेको छ, शान्तिपूर्ण प्रदर्शन गरेको छ। के हामीले सकिन्न? आज मेरो आर्टिकल उहाँहरूले अब साँझसम्म पोस्ट गर्नुहुन्छ, आइसकेको छ, तपाईँहरूले देख्नुहुन्छ है। त्यसकारण यो मेरो भनाइ यति हो है। अब म पनि हाम्रो महासचिवले भन्नुभए जस्तै है, अब म पनि तपाईँहरूले मलाई स्थान दिनुभएको छ, अब तपाईँहरूसँग समूहमा मिसेर अगाडि बढ्ने हो। अर्को कुनै यहाँ यो पद धारण गर्ने, यो कुर्सी कब्जा गरेर बस्ने मेरो चाहिँ मलाई केही नदिए पनि हुन्छ भनेको थिएँ। म एकदम खुला मान्छे, मलाई केही नदिए पनि हुन्छ है। तर हामीले जित्नुपर्छ, देशले जित्नुपर्छ, नेपालीले जित्नुपर्छ, प्रभु येशूले जित्नुपर्छ। आमेन।
आमेन।
हस्, धन्यवाद।
धन्यवाद।